Tune for my daily vlog. म चाहिँ यो
ट्रिप त क्या काठमाडौँबाट जापान गएको जतिको पो रहेछ र।
नेपालमा भए त यस्तोहरू त अब मामा घर जाने बेलामा मजासँग। Oh my God, कत्रो चाहिँ होला त। चराचुरुङ्गीको आवाज सुन्नु न गाइजहरू। गाइज, त्यहाँ चाहिँ तबला बजाउँदैछ।
यत्रो ठुलो अगाडिको हातमा चाहिँ सबैको त्यो प्लाजो प्यान्ट लाए जस्तो हुँदो रहेछ।
यसले त कस्तो हेरिरहेको गाइज हामीलाई त। हामी तोरीबारीमा, तोरीबारीमा। हेलो गाइज, नमस्ते, welcome back to my channel. आजको यो भिडियो चाहिँ अब मेरो 10 डेज ट्रिपको चाहिँ यो फर्स्ट डे हो। अनि आज चाहिँ हामी अब बेलुका 10 बजीतिर निस्किन्छौँ। अनि त्यसपछि आज चाहिँ म एकदमै एकदम एकदमै धेरै एक्साइटेड छु। अनि म तपाईँहरूलाई भनिदिइहाल्छु होइन, हामी चाहिँ भोलि चाहिँ थियोडर जान्छौँ, थियोडर नेसनल पार्क, त्यो चाहिँ मिनेसोटाको नेसनल पार्क हो। अनि त्यसपछि चाहिँ हामी ग्लेसियर नेसनल पार्क जान्छ। अनि म त्यसको लागि कस्तो धेरै एक्साइटेड छु। मैले कहिलेदेखि जाने भनेको त्यो ठाउँमा होइन, फाइनली जुरेको छ। अनि त्यही नै हो। अब चाहिँ कति बज्यो, 7:30 हुँदैछ नि त, 7:30 हुँदैछ। अनि नाइट ड्राइभ गरेर बिहान जाने हो। अनि अहिले चाहिँ सामानहरू अब यसरी निकालेको छु मैले, यहाँ लियो छ। अनि सामानहरू अझ यहाँ टन्नै छ क्या। अनि कार क्याम्पिङहरू नै गर्ने सोचिरहेको छु, तर क्याम्पको टेन्टहरू सबै सामानहरू पनि लग्छु जस्ट इन केस अब टेन्टहरूमै बस्नु पऱ्यो भने होइन। तर मोस्टली चाहिँ कार क्याम्पिङ नै हुनेछ होला। अनि त्यही नै हो guys, I'm very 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 excited. अनि stay tune for my daily vlog. म चाहिँ यो ट्रिपको चाहिँ होल उस नै डेली भ्लग गर्छु होइन। अब 10 दिन कतिको हुन्छ। अनि पहिला नेपाल गएको बेला पनि अब यसरी नै मैले डेली भ्लग गरेको थिएँ, किनकि म एभ्री मोमेन्ट क्याप्चर गर्छु नि त, गर्न मन लाग्छ क्या मलाई चाहिँ, किनकि अब फेरि कहिले हो कहिले हो भने जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ अब म डेली भ्लग गर्छु यो मेरो ट्रिपको चाहिँ। अनि आज चाहिँ मेरो डे फर्स्ट हो। आज चाहिँ अब सामानहरू यताउता गरिन्छ, मोस्टली ड्राइभहरू नै हुन्छ। अनि भोलि चाहिँ अब थियोडर जाने हो। अनि म एकदम एकदम एकदमै धेरै एक्साइटेड छु। त्यसपछि पर्सिको दिन चाहिँ ग्लेसियर जाने हो। ग्लेसियरमा नि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। त्यसपछि चाहिँ कता जाने हो, त्यसपछि येलो स्टोन नेसनल पार्क गइन्छ, त्यसपछि ग्रान्ड टिटन गइन्छ। सबै कुरा म तपाईँहरूलाई देखाउँछु गाइस। अनि स्टे ट्युन है, सबै कुरा हेर्नु होला। अनि 1000 पुगेको छ, अनि त्यसको लागि धेरै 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 धन्यवाद तपाईँहरूलाई। अनि अझ पनि धेरै माया गरिदिनु होला है त। है, त्यही भन्दै चाहिँ अब म तपाईँहरूलाई अब यो सामानहरू प्याकम पुकमहरू त भइसक्यो, गाडीमा हाल्नुपर्छ। अनि त्योहरू चाहिँ म टाइम ल्याप्स पनि गर्न सक्छु। टाइम ल्याप्स गऱ्यो भने हालिहालेँ, भएन भने चाहिँ अब अलिअलि बिट्स एन्ड पिसेसहरू चाहिँ तपाईँहरूलाई देखाउँछु है त। त्यही नै हो। Okay, bye. Hi guys, मैले चाहिँ गाडीको तपाईँहरूलाई देखाएन, टाइम ल्याप्स पनि गरिनँ छु मैले, किनकि हतार हतार भयो होइन। अनि हामी खास गरी कति 10 बजे निस्किने भनेको, हेर्नु न यहाँ 11:30 भइसक्यो क्या। अब यो गाडीको चाहिँ यो चाहिँ भइसक्यो है गाइज, यो चाहिँ माइन्ड नगर्नु होला। अनि त्यसपछि यहाँ अब पछाडि यस्तो छ नि त, अब अनि 12 बजी त के हिँड्नु होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ छिटो छिटो जान्छौँ। अनि गाडीको पछिहरू के के भइसकेपछि म तपाईँहरूलाई देखाउँछु, अनि बिचमा के के भयो भने पनि देखाउँछु। तर अब चाहिँ जान्छौँ हामी थियोडर नेसनल पार्क। अनि अघि मैले मिस्टेक गरेको छु, त्यो चाहिँ मिनेसोटाको होइन, साउथ डकोटाको हो त गाइस। अनि त्यसपछि जान्छौँ हामी ग्लेसियर है त। म एकदम धेरै एक्साइटेड छु। अनि त्यही नै हो गाइस, अब चाहिँ जाउँ है त। अब राति त के चाहिँ होला र, अब उता पुगेपछि तपाईँहरूलाई देखाउँला। ओके बाई, अनि स्टे ट्युन गाइस, डेली भ्लग आउँछ, मैले सक्छु कि सक्दिनँ।
हाई गाइस, म चाहिँ यहाँ न्याप लिन आँटेको। यो लाइटले अलिकति उज्यालो भयो, म आँखा चिम्म गरेँ है त। अनि
कार क्याम्पिङको चाहिँ बिचमा चाहिँ यस्तो छ, बिचमा त के भन्नु,
मैले कार क्याम्पिङको तपाईँहरूलाई भनिहालेँ। कार क्याम्पको चाहिँ यस्तो हुन्छ। मेरो साथी चाहिँ गाडी चलाउँदैछ। अब चाहिँ म तपाईँलाई बाहिरको भ्यू पनि देखाउँछु। भित्रको भ्यू चाहिँ अहिलेलाई सुत्दाखेरि चाहिँ यस्तो छ है त गाइस। अनि त्यही नै हो, अब चाहिँ रातिको 1 बज्न लागिरहेछ। अनि म चाहिँ अब सुत्छु होला, अनि ऊ चाहिँ ड्राइभ गर्छ। अनि अब बाहिरको चाहिँ मुन कस्तो राम्रो लागिरहेछ, म तपाईँलाई त्यो देख्यो भने चाहिँ के अरे क्यामेरामा क्याप्चर भयो भने चाहिँ हाल्छु है त है। अनि त्यही नै हो गाइस, म चाहिँ सुत्छु अनि बिहान भेटौँ है त।
ए, अँध्यारै पो देख्दो रहेछ।
Hello guys, good morning from पछाडि हेर्ने ल्यान्डस्केपहरू यस्तो छ, अनि सनराइज चाहिँ यस्तो छ, यस्तो देखिरहेको छ मेरो भ्यू चाहिँ। अनि म चाहिँ अब चाहिँ भर्खरै उठेको, अब 15 मिनट मात्रै बाँकी रहेछ थियोडर पुग्नको लागि। अनि अब चाहिँ उठ्छु, अनि उता अगाडि जान्छु, अलिकति फ्रेसन अप हुन्छु। अनि ग्यास स्टेसनमा रोक्यो भने चाहिँ खाजाहरू खाम्ला भनेको, खोइ ग्यास स्टेसनै यतातिर चाहिँ छैन जस्तो छ गाइस, के हो है। अनि अर्को कुरा त तपाईँहरूलाई मैले भन्नै बिर्सेछ है, हाम्रो यो सबै ट्रिप त क्या काठमाडौँबाट जापान गएको जतिको पो रहेछ र। सबै क्यालकुलेट गर्दा त त्यत्रो रहेछ है। अनि अब सबै घुमेर चाहिँ आउँछौँ भनेर सोचिरहेको छ, अब के हुन्छ, तर एक्साइटेड छु मैले। तर एकदम मस्ट कुरा तपाईँहरूलाई यो ड्राइभ गर्ने बेला, अलिक लङ ट्राभल गर्ने बेला सुत्न, सजिलोसँग सुत्नु छ भने चाहिँ मैले युज गरेको चाहिँ मलाई रियलाइज भएको चाहिँ इयर प्लग चाहिँ चाहिने रहेछ क्या। मैले अघि इयर प्लग नलाइकन सुतेको थिएँ होइन, मलाई त कस्तो नजिएटेड फिल भएको क्या। अब अलिकति हुन्छ नि, अब गाडी हल्लिरहेको हुन्छ, कस्तो गाह्रो भयो जस्तो भइरहेन। यो चाहिँ एकदम मस्ट। यो भइसकेपछि त के न गीत सुन्दैन, आवाज सुन्दैन, मस्त सुतेको, एकछिन चाहिँ भ्यू हेरेँ, त्यसपछि सुतेँ म त। अनि त्यही नै हो गाइस, अब चाहिँ 15 मिनट बाँकी छ भन्दै थियो उसले, अब चाहिँ जान्छु म अगाडि। अनि त्यसपछि अझ फ्रेसन अप भएपछि उठौँला। अनि म यसरी बोल्यो भनेर माइन्ड नगर्नु होला, अब रोड ट्रिप हो, यस्तै यस्तै त हुन्छ है। अनि मलाई चाहिँ तपाईँहरूलाई प्यारै भन्नु मन लाग्यो क्या, त्यही भएर चाहिँ भनेको है त। अब एकछिनमा उता पुगेपछि भेटौँ है त। हेलो गाइज, हामी चाहिँ यहाँ थियोडरमा आइसक्यौँ है। अनि अब सनराइज तपाईँहरूलाई देखाइहालौँ पहिला सुरु। हेर्नु कस्तो दामी देखिरहेको क्या। अब यो don't mind यताउताको यो, के भन्छ यो सिसाको चाहिँ, तर कस्तो राम्रो देखिरहेको छ। अनि त्यसपछि हामी चाहिँ क्या यता थियोडरमा आयौँ है। अनि थियोडरमा आइसकेपछि चाहिँ के थाहा भयो भने, थियोडरमा आइसकेपछि चाहिँ के थाहा भयो भने आज चाहिँ प्रेसिडेन्ट आउन आँटिरहनु भएको रहेछ क्या। अनि यहाँ प्रेसिडेन्ट आएर चाहिँ यो चाहिँ छिट्टै बन्द गर्न आँटेछ। अनि नर्मली चाहिँ अब खुल्ला भइरहेको हुन्छ नि त। अनि अहिले चाहिँ हामी सिनिक लुपमा जाँदैछौँ क्या गाइज, हामी चाहिँ सिनिक लुपमा जाँदैछौँ होइन। अनि सिनिक लुप चाहिँ अब ठ्याक्क एक राउन्ड टक्क फ्लावरहरू कस्तो राम्रो। अनि अब यहाँ बाहिर निस्केर अलिअलि फोटोहरू खिच्न मिल्छ। अनि अरू बेला चाहिँ अब कति टाइम बस्ने हो यताउता, अब मजासँग गर्न मिल्थ्यो। तर चाहिँ के अरे नर्मली 2 घन्टामा चाहिँ घुमेर चाहिँ भ्याउनु पऱ्यो कि आज चाहिँ हामीले, किनकि यो ठाउँमा चाहिँ अब अघि भनिहालेँ प्रेसिडेन्ट आउँदै हुनुहुन्छ अरे। अनि 8 बजे खुल्ला हुनुपर्ने, हामी चाहिँ यहाँ 6 नै बजे आइसकेका थियौँ क्या। अनि त्यही भएर चाहिँ धन्न हामी यहाँ घुम्न चाहिँ पायौँ, किनकि ठ्याक्क अब उनीहरू आउँछ अनि हामी चाहिँ निस्किहाल्नुपर्छ क्या। योहरू त कस्तो अब मिनेसोटामा हुँदा त यस्तो डाँडा काँडाहरू केही नै देखिँदैन, सम्म मात्र हुन्छ नि त। अनि अब यतातिर देख्दा चाहिँ यो पनि कस्तो दामी लागिरहेको छ क्या। अब नेपालमा भए त यस्तोहरू त अब मामा घर जाने बेलामा मजासँग देखिरहेको हुन्थ्यो नि त। अनि यतातिर देख्दा चाहिँ मजा आउने। तर कस्तो दामी गाइस, सनराइज त्यहाँ भइरहेको छ, सिन यस्तो दामी छ यहाँ। Oh my God.
बिस्तारै बिस्तारै बेबी बिस्तारै। अब म सर्ट्स बनाऊँ न। गाइज, बाइसन, हाम्रो ट्रिपको थर्ड बाइसन हो गाइज यो। ओ my God, कत्रो चाहिँ होला त। गाइज, सिनिक लुपको चाहिँ अब 17 मिनट बाँकी छ, 16-17 मिनट बाँकी छ। अनि अब फोटोहरू नि खिच्यौँ, अब 2 घन्टा मात्र गर्न मिल्छ नि त यहाँ, अनि हामी निस्किहाल्नुपर्छ क्या। अनि त्यही भएर चाहिँ हामी हतार हतार उस गरिरहेको छौँ। एक ठाउँ चाहिँ कस्तो नै राम्रो देख्यो, अनि त्यही भएर त्यहाँ चाहिँ निस्केर फोटोहरू खिच्यौँ। अनि अब अर्को ठाउँ पनि त्यस्तै भेट्यो भने चाहिँ निस्केर भिडियोहरू फोटोहरू गर्छौँ, नत्र भए चाहिँ यहाँबाट निस्किहाल्छौँ, किनकि रोडहरू ब्लक हुने रहेछ क्या। अनि त्यही भएर चाहिँ निस्किन्छौँ होला हामी। कस्तो दामी छ क्या गाइज, कस्तो दामी है। भोलि पर्सि अब कति हुन त अलिक परै हो, त्यही पनि क्याम्प आउन चाहिँ एकदम राम्रो ठाउँ रहेछ क्या। कस्तो राम्रो बाइसनहरू पनि देख्यो, उहरू पनि भयो, कस्तो राम्रो ठाउँ, कस्तो त्यो सिनहरू भएको त्यो उसहरूमा चाहिँ मजा मजाको सिनहरू उसहरू देख्ने। मैले अलिअलि टिकटकहरू बनाएँ, मजा आइपुग्छ। अनि अब चाहिँ उताहरू जान्छौँ हामी, अब पेन्टेड क्यानियन जान्छौँ। अनि मोस्टली चाहिँ हाम्रो उस खोज्नु छ, के भन्छ, ग्यास स्टेसन खोज्नु छ है त गाइज। अब उता पुगेपछि भेटौँला। यता सिनहरू देख्यो भने फेरि तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ हेरिहाल्नु, यस्तो छ। म त मामा घरै गए जस्तो लागिरहेको, नेपालको मामा घरको बाटो। त्यो गाडाङ गुडुङ चाहिँ छैन, पिच हेर्नु न पिच। त्यो बाहेक मलाई त मामा घर गएको जस्तो लागिरहेको। गाइज, यो चाहिँ स्कोरियो पोइन्ट रहेछ, अनि यहाँसम्म जान मिल्दो रहेछ। म यहाँसम्म जान्छु है त। अनि यहाँ यो सिनिक लुपको बाटोहरू पनि देख्दो रहेछ, सनराइज। चराचुरुङ्गीको आवाज सुन्नु न गाइजहरू। ए, सिनिक लुपको बाटो। हामी भर्खरै ऊ त्यो बाटो गएर आएको। गाइज, फोर्थ। कत्रो ठुलो के, कत्रो ठुलो, ओ my God. Guys, त्यहाँ चाहिँ तबला बजाइरहेको रहेछ, ढुङ्गाको उहरू पनि। हात्ती पाइले होइन, टर्टल, टर्टल।
भएको छैन। अनि यहाँ यत्तिकै राखिरहेको, यत्तिकै नगर न, त्यस्तो पनि केही नगर क्या, एकछिन राखिरह न यत्तिकै। ल भयो। गाइस, बाइसनको टोली भेटायो। अघि त एक दुईवटा भेटाएको थियो, अहिले त यत्रो टन्ना टन्ना भेटायो त। अब जान दिन्छ कि दिँदैनन् होला। हिँड्दैछ। ऊ त्यो दुइटा हिँडिहाल्यो भने नि, अनि त्यसपछि बिचमा सटक्क गइहाल्नु हुन्थ्यो है। बच्चाहरू पनि छ जस्तो छ त्यहाँ परपट्टि। ल जाऊ।
कहाँ कहाँ छ? रोड क्लियर नभएको भने जानु होला।
यिनीहरू जाला त नि। ओ my God, कत्रो यो त।
देख्यौ, के गर्छन्?
अबे।
जान यार गाइजहरू, हामीलाई ढिलो हुन्छ।
बाटो बन्द हुन्छ गाइस, जाऊ न, प्रेसिडेन्ट आयो भने त हाइवे नि बन्द हुन्छ। कत्रो ठुलो अगाडिको हातमा चाहिँ सबैको त्यो पलाजो प्यान्ट लाए जस्तो हुँदो रहेछ। छमलङ छमलङ ऊ ऊ। जाऊ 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 ए गाइजहरू जाऊ।
यो हटाउ त।
कस्तो हेरेको भाइ यसले त, कस्तो हेरिरहेको गाइज हामीलाई चाहिँ। अबे, उसको बच्चाहरू त्यहाँ छ हौ, त्यही भएर हो कि ऊ बच्चाहरू छ सानो सानो। कत्रो आमामामामा। यो पलाजो प्यान्ट भनेको चाहिँ कता गयो? यो अगाडिको हातको बनायो क्या, पछाडिकोमा चाहिँ हुँदैन रहेछ। कस्तो बाटो रोक्दै बस्यो होला त। जाऊ जाऊ। हुर्र। चिया बसेर हेर्नु, सिधा यसरी हेरेर बसिरहेको छ। त्यही भएर हामीले चाहिँ के डिसाइड गर्यो भने हामी चाहिँ यहीँबाट फर्किन्छौँ, किनकि अब के अरे, अब कहिले हो कहिले हो जाने, अनि फेरि बाटो ब्लक भयो भने हाइवेहरू पनि पुरै ब्लक हुन्छ भने, अनि हामी त रोक्या रोक्यै हुन्छ। अनि त्यही भएर हामी चाहिँ फर्किन्छौँ यताबाट। अब यही नै होला ठिक कुरा, किनकि ठ्याक्क अब उतापट्टिको हेर्नु न यस्तो छ क्या, त्यो यसरी बसिरहेको क्या यसरी। अब हामी यतापट्टिबाट जाऊँ भने पनि अब ढ्वाङ्ग हानिदियो भने त गइहाल्यो नि। त्यही भएर हामी चाहिँ फर्काउँछौँ यहीँबाट। अलिक टाइम उस नभएको भए त हेरेर बस्नुहुन्थ्यो, केही भएन पो। अब म यतातिर पनि पुरै रहेछ, यहाँ त हडै रहेछ नि त पुरै ठुलो। होइन उता उता चाहिँ कस्तो एउटा एउटा भेटिरहेको थियो, सानो सानो त के भनौँ, कत्रो कत्रोहरू थियो। अनि यहाँ चाहिँ बच्चाहरू, यहाँ चाहिँ बच्चाहरू कति सानो सानो
बच्चा हेरिरहेछ, हेरिरहेछ। ल गाइज, हामी चाहिँ यहाँबाट फर्कायौँ। मान्छेहरू ऊ गइरहेछन्, उनीहरू चाहिँ अगाडि अगाडि, तर हामी चाहिँ खै, उनीहरू चाहिँ हेर्छन् होला, हामी चाहिँ फर्किन्छौँ, त्यही नै हो। गाइज, हामी चाहिँ अब यहाँबाट हामी खास गरी पेन्टेड क्यानियन जाने भनेर सोचेको थियौँ, तर अब हाइवे नै बन्द होला भन्ने कुरा छ क्या। अनि अब हाइवे बन्द भयो भने त हामी त निस्किनै पाउँदैनौँ नि त, त्यही भएर पेन्टेड क्यानियन चाहिँ जाँदैनौँ। पेन्टेड क्यानियन पनि यस्तै अघि मैले तपाईँहरूलाई भिडियोहरू राखेको जस्तै हुन्छ, तर त्योमा चाहिँ के अरे अलिकति हुन्छ नि मान्छेले कलर गरेको जस्तो पिङ्क येल्लो टाइपको यस्तो राउन्ड उसहरू भइरहेको हुन्छ क्या। अनि त्यही नै हो। त्यो अब अलिक पछि फर्केर आएको बेलामा भेट्यो भने हेरौँला, कि त अर्को टाइममा आइहाल्यौँ भने हेरौँला। तर त्यहाँ चाहिँ जाँदैनौँ, किन हाइवे नै बन्द भयो भने चाहिँ अब गाह्रो पर्छ नि त, त्यही भएर ग्लेसियरै जान्छौँ हामी। अब 29 कि कति मिनट बाँकी थियो, अब फेरि 45 मिनट हुने भयो, ढिला हुन्छ कि क्या हो, अब जानुपर्छ त गाइज। उतापट्टि के भयो भने भेटौँला तपाईँहरूलाई। गाइज, यहाँ चाहिँ प्रेसिडेन्ट आउन आँटेर चाहिँ पुरै मान्छेहरू यसरी बसिरहेको छ। अनि यहाँ चाहिँ पुरै ट्राफिकै ट्राफिक भइरहेको छ क्या यहाँ। अब यो चाहिँ खास गरी यहाँभित्र आउने ट्राफिक हो। यो घोडा घोडा घोडा। कति मान्छेहरू आएको। अनि यहाँ चाहिँ कति अघि आउने बेला कति धेरै पुलिसहरू देखिरहेको थिएँ क्या मैले। अनि किन होला, के भएर होला भनेर सोचिरहेको त प्रेसिडेन्ट आउन आँटेको रहेछ, त्यही भएर अब यही कुरा कति भन्नु है। अनि त्यही भएर हामी चाहिँ यहाँबाट छिटो छिटो निस्किन आँटेको, किनकि हाइवेहरू पनि ब्लक हुनसक्छ, अनि त्यही भएर उसहरू पनि हुनसक्छ। अनि त्यसपछि ग्लेसियर अब जान आँटेको। ग्लेसियर पुग्दाखेरि चाहिँ यहाँबाट चाहिँ 10 आवर 6 मिनट्स बाँकी छ गाइज। Let's go. 10 hour 6 minutes बाँकी छ, त्यसपछि हामी हुन्छौँ ग्लेसियरमा। खास गरी हाम्रो प्लान चाहिँ थियोडरमा 12 बजीसम्म अलिकति घुम्ने, अब के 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 केहरू हेर्ने भनेर थियो, तर अब त्यहाँ चाहिँ भयो, अब चाहिँ 8 बज्यो नि त, 8 बज्यो, 8 बजेपछि जान्छौँ। अब छिटै त्यहाँ पुग्छौँ अनि रेस्टहरू गर्छौँ, भोलिबाट चाहिँ हामी ग्लेसियर जान्छौँ। अनि यहाँ चाहिँ यस्तै भइरहेको छ ट्राफिकमा, अब अड्क्यो हेर्नु यसरी नै, त्यही भएर छिटो छिटो निस्किनुपर्छ यहाँबाट चाहिँ, यो ट्राफिकलाई बिट गर्नुपर्छ। अरूभन्दा नि भोक लागिसक्यो, अघिबाट केही नै खाएको छैन, सावर प्याच खाएर बसिरहेको छु म, त्यो पनि सक्यो। स्न्याक्सहरू पछाडि छ, तर छिटो छिटो यो कटिहालौँ भनेर मैले त्यस्तो उसै गरेको छैन क्या। अनि मैले बिच बिचमा कस्तो राम्रोहरू भिडियो हालेको थिएँ नि है, तपाईँहरूलाई राम्रो लाग्यो कि लागेन, कस्तो राम्रो। अब बिचमा अलिअलि रोकेर धेरै त्यो घुम्ने उसै भएन, अनि बिचमा त्यही गरेर खिचेको थिएँ, कस्तो लाग्यो होला तपाईँहरूलाई। अनि डेली भ्लगको लागि चाहिँ स्टे ट्युन है त गाइज है। गाइज, कता आइपुग्यो हामी? तोरीबारीमा, तोरीबारीमा। ए, के हो यस्तो? यतापट्टि पनि छ कि क्या छैन? आमामामा, कत्रो ल्यान्ड हौ, यत्रो पुरै पहेँलो छ त।
म चाहिँ बाथरुम, ए बाथरुम रे, ग्यास स्टेसनमा आएँ होइन, अनि फ्रेसहरू भएँ। अनि यहाँ चाहिँ सावर पनि रहेछ क्या। अनि अब सावरहरू पाएको बेलामा चाहिँ अब नुहाइहालौँ होइन, जिउ अब उसहरू भइरहेको हुन्छ नि त, अनि त्यही भएर खल्लो पारिहाल्न आँटेको। अनि $17 लिँदो रहेछ लिन चाहिँ, अनि आफ्नो सावर टक्क मजाले लिन मिल्दो रहेछ। यहाँ चाहिँ यस्तो छ, अनि त्यसपछि यहाँ सानो चटक्क परेको हुँदो रहेछ, यहाँ खल्लो लिन्छु, अनि त्यसपछि जाने हो, अनि फ्रेस हुन्छ नि त। अनि ट्रिपको लागि त्यही नै हो, त्यही अपडेट गर्न आँटेको। मैले यस्तो कहिले पनि एक्सपिरियन्स गरेको छैन, तपाईँहरूलाई पनि भनिरहेको क्या है त।
गाइज, म चाहिँ सावरहरू गरिसकेँ, अनि अघि चाहिँ यही लुगा लगाएँ, अघि नै बिहान भर्खर फेरेको। अहिले चाहिँ खाना आँटेको। खानामा चाहिँ चना छ मसँग, कर्नफ्लेक्स, अनि त्यसपछि यहाँ फ्रुट्सहरू छ, अनि दुध ल्याउन बिर्सेछ, त्यही भएर दुध लिएको, अनि अन्डा पनि छ। अनि त्यसपछि अचारमा चाहिँ यो खान आँटेको टिमुरको छोप, किनकि उलुक उलुक भइरहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ पेटको लागि अलिकति भए पनि टक्क चाहियो नि त, अनि त्यही भएर। अनि त्यही नै हो गाइज, सावरहरू लिएँ। मलाई चाहिँ थाहा नै थिएन क्या यस्तो सावरहरू पनि हुन्छ यताउता भनेर। अनि सावरहरू पायो, अनि $17 लिँदो रहेछ।
अनि त्यही जिउ खल्ल गरेँ, टाउको चाहिँ नुहाएन, किनकि स्याम्पू यता भित्र कता कता नि त। अनि त्यही भएर अनि त्यही अब पाएको बेलामा गरिदिइहालौँ, रोड ट्रिपहरू भयो भने कस्तो खसखस भइरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ सावर गरिदिइहालेको। अनि अहिले चाहिँ कस्तो फ्रेस फिल भइरहेको छ कि, अघि चाहिँ टाउकोहरू पनि दुखेको जस्तो, कस्तो गाह्रो भएको जस्तो फिल भइरहेको थियो, अहिले चाहिँ कस्तो आनन्द फ्रेस फिल भइरहेको छ। अब चाहिँ खान्छु, एकदम धेरै भोक लागिरहेको छ गाइज। अब चाहिँ खान्छु है। अनि अब जाँदा जाँदा के के भइहाल्यो भने तपाईँहरूलाई अपडेट गरिहाल्छु है त। हाई गाइज, हामी चाहिँ खाजासाजा खाएर निस्किसक्यौँ होइन। अनि त्यसपछि नर्थ डकोटा चाहिँ हामीले छोडेर गयौँ। अनि ठ्याक्कै यहाँ गुगल म्यापमा के भन्यो भने welcome to Montana अरे गाइज। अब चाहिँ हामी मोन्टानामा छिर्यौँ। अनि त्यसपछि अब यहाँबाट पनि अझ 9 आवर्स 41 मिनट्स देखाइरहेको छ। अब जाँदैछौँ, हाम्रो इटिए चाहिँ अब 7 बजे, 7 बजे देखाइरहेको छ। अब यस्तै यताउता एकछिन टाइम टाइममा रोक्दै होइन, ब्रेकहरू गर्दै जाँदाखेरि अब 8हरू कति बज्छ होला गाइज। अनि त्यही नै हो, अब चाहिँ जाँदैछौँ, रमाइलो हुन्छ जस्तो लागिरहेको, दिन पनि राम्रो भइरहेको छ। अब उता पुगेबाट पनि त्यो के अरे वेदरहरू पनि राम्रो भइदिए नि हुने भइरहेको छ। तर अब खोइ सनरोडहरू चाहिँ बन्द छ कि के हो भएको छ क्या, तर त्यस्तो नभइदिए नि हुने नि भइरहेको छ। अब के हुन्छ होला, तर उता गएर थाहा हुन्छ। सनरोड बन्द भयो नि के भएन, अरू ठाउँहरू त खुल्ला छ नि त। अनि जान्छौँ अनि रमाइलो गर्छौँ, हेर्दै गर्नु होला तपाईँहरूले। मोन्टानाको भ्यू चाहिँ यस्तो छ है गाइज, देखिरहनु भएको छ कि छैन? यस्तो छ मोन्टाना चाहिँ। मोन्टाना छिरिहालेँ, मैले अघि तपाईँहरूलाई भनिहालेँ। अनि मैले अघिको भिडियोहरू राख्दाखेरि चाहिँ एकदम लामो हुने रहेछ, त्यही भएर त्यो चाहिँ डे 1को मेरो भिडियो भयो। अब डे 2को चाहिँ म ग्लेसियरमा भन्दा पनि मोन्टाना छिरिसकेपछि अब मोन्टानामा गएर अब भोलि ग्लेसियरहरू गएकोहरू भिडियोहरू हाल्छु डे 2को चाहिँ। अनि त्यही नै हो गाइज, अहिलेसम्म भिडियोहरू हेरिरहनु भएको छ भने धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. अनि stay tuned for my daily vlog for this trip होइन।